तपाईँहरूको होटल व्यवसाय अहिले कस्तो चलिरहेको छ?
अहिलेसम्म त राम्रै छ।
राम्रै छ।
हजुर।
सुनिन्छ नि कि धार्के समूहमा होटल व्यवसायहरूले पेसेन्जर तथा ड्राइभरहरूलाई ठगिरहेको भनी चाहिँ सुनिन्छ नि, यो के साँचो होला त?
हजुर। यो चाहिँ साँचो होइन, होइन। उहाँहरूलाई चाहिँ हामीले चाहिँ यस्तो व्यवस्था छ कि खाना चाहिँ फ्री छ होइन, खाना चाहिँ राम्रो फ्रीमा खुवाइन्छ, तर त्यति व्यवस्था चाहिँ अब उहाँहरूलाई त्यति गरेको छैन हामीले।
तपाईँहरूले स्टाफहरूलाई त फ्रीमा खुवाउनुहुन्छ होइन, अनि प्यासेन्जरहरूले चाहिँ अलि मार्कामा परेको कुरा गुनासो गर्छ नि त।
अब गुनासो त गरिहाल्छ नि उहाँहरूले, अब हाम्रो नि त होटेल अब घरबाट तिर्नु पर्यो, त्यो उहाँहरूले बुझिदिनुहुन्न।
तपाईँले यहाँ नै किन यही होटलमा किन छान्नुभयो?
ए यहाँ अलि सफा राम्रो खाना भएको हुनाले अरू ठाउँमा अलिक भिड छ, बसहरू रोक्छन्, त्यही भएर अहिले यहाँ माइक्रोले मात्रै यहाँ रोक्ने गरिरहेको छ।
सुनिन्छ नि। हजुर, सुनिन्छ नि तपाईँहरूलाई जहाँ पैसा बढी दियो त्यहीँ तपाईँहरूले रोकेर खुवाउनुहुन्छ अरे, पेसेन्जरहरूलाई मर्का परिरहेछ अरे नि। तपाईँहरूले यसोमा के सोच्नु भएको छ?
खै यसको बारेमा अब पैसा बढ्यो भन्दा नि हामीले यो बसहरू चलाउँदा त भत्ता पाइन्थ्यो होला होइन, अहिले माइक्रोमा खासै भत्ता छैन, खाना फ्री छ, त्यही हो।
हजुर, तपाईँहरूले पैसा कति आउँछ तपाईँहरूलाई एउटा गाडी लागेको बाबतबाट होटलबाट?
होइन, हाम्रो खाना फ्रीमा आउँछ त पैसा चाहिँ आउँदैन।
पेसेन्जरहरू तपाईँलाई खानाको बारेमा केही गुनासो गर्छन् कि गर्दैनन् त?
कहिलेकाहीँ भिडभाड हुँदाखेरि त्यहाँ नभ्याउँदाखेरि गर्छन्,
गर्छन्। खाना राम्रै खुवाछ भन्छन्।
अँ भन्छन्,
धार्के व्यवसायदेखि धार्केदेखि नौबिसेसम्म व्यापारीहरूले ठगेको कुरा कति गर्छन्, कतिको सुनिन्छ पेसेन्जर तर्फबाट तपाईँले कतिको सुन्नुहुन्छ?
कहिलेकाहीँ कसै कसैले भन्छन्,
अनि तपाईँहरूले यसबारेमा होटल व्यवसायीहरूलाई भन्नुहुन्न?
भनिन्छ अरे उहाँहरू अब यो हाम्रो खर्च यति लाग्छ भन्नुहुन्छ। अब।
कस्तो छ दाइ अहिले तपाईँहरूलाई के यहाँ सन्तुष्टि हुनुहुन्छ खानामा?
खाना त राम्रै हो, अलि महँगो छ।
उनीहरूले त अनि सस्तै छ भन्छ नि त यो धार्के एरियामा।
सस्तो छैन, सस्तो छैन, महँगो छ।
सस्तो र राम्रो खुवाइरहेछ भन्छन् नि त। अनि तपाईँहरूले यसबारेमा केही गर्नुहुन्न त? होटल व्यवसायको सञ्चालकलाई केही भन्नुहुन्न?
हामीले भनिरहेको छौँ यस्तो महँगो भयो भनिरहेको छौँ।
तपाईँहरूले नौबिसेदेखि धार्केसम्म होटल व्यवसायहरूले तपाईँहरूलाई साँच्ची नै ठगेको होला त?
नपर्छ। ठगेछन्, ठगे 100%।
ठगेको छ।